अहिले साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौं यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। नेपाल विद्युत प्राधिकरणले भारतलाई 2 महिनामा 5 अर्ब 43 करोड रुपियाँको बिजुली बेच्यो। काठमाडौँमा आज पनि शिक्षकहरूको प्रदर्शन। रामेछाप बजारको सडक मर्मतको काम जारी। धनुषाका तत्कालीन जिल्ला शिक्षा अधिकारी सहित 2 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। वेस्ट ब्याङ्कमा भएको इजरायली आक्रमणमा 3 जनाको मृत्यु, 30 जना घाइते र 19 वर्ष मुनिको साफ च्याम्पियनसिपमा भारतको विजय सुरुवात।
कसैले भनेकै भरमा वा ललाई फकाई विदेश पठाइदिन्छु भन्ने दिन गए अब।
वैदेशिक रोजगार विभागको वेबसाइट www.dofe.gov.np मा गएर वैदेशिक रोजगारीको खोजी भन्ने बटन खोजेर क्लिक गरेपछि देश अनुसारको कामको माग हेर्न सकिन्छ।
अनि आफू जान लागेको देश छानेर सर्च बटनमा क्लिक गरेपछि रोजगारदाता, पद, तलब, अन्तर्वार्ताको मिति, पठाउन स्वीकृति पाएको म्यान पावर, जान लाग्ने लागत लगायतको सम्पूर्ण विवरण थाहा पाउन सकिन्छ।
वेबसाइटमा यी बाहेक अरू पनि धेरै काम लाग्दा सामग्री छन्। अनलाइन श्रम स्वीकृति, जाने देशको दूतावासको नम्बर, सरकारले अनुमति दिएको मेन पावर कम्पनी, आधिकारिक स्वास्थ्य संस्था, बीमा कम्पनी, अभिमुखीकरण गर्ने संस्था सबैको जानकारी वेबसाइटमा छ।
www.dofe.gov.np मा विदेश जानु पूर्व गर्ने र गएपछि अप्ठ्यारो पर्दा गर्नुपर्ने, बुझ्नुपर्ने सबै जानकारी पाइन्छ।
सार्वजनिक हितका लागि सुरक्षित आप्रवासन सामीद्वारा जारी सन्देश। सामी नेपाल सरकार र स्विस सरकार विकास सहयोग एसडीसी को संयुक्त पहलमा सञ्चालित कार्यक्रम हो। यो कार्यक्रम श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र 156 स्थानीय सरकारको नेतृत्व तथा हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सञ्चालित छ।
रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका, ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। चालु आर्थिक वर्ष 2080-81 को 2 महिनामा 5 अर्ब 43 करोड 31 लाख रुपियाँको बिजुली भारत निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणले साउनमा 1 अर्ब 94 करोड 84 लाख र भदौमा 3 अर्ब 48 करोड 48 लाख रुपियाँको बिजुली भारतीय बजारमा निर्यात गरेको छ। 2 महिनामा 3 अर्ब 39 करोड 57 लाख भारतीय रुपियाँको 5 अर्ब 43 करोड 31 लाख रुपियाँको बिजुली निर्यात भएको छ। साउन र भदौमा भारत निर्यात गरिएको बिजुलीको प्रति युनिट औसत बिक्री दर क्रमशः 8 रुपियाँ 13 पैसा र 12 रुपियाँ 27 पैसा छ। 2 महिनाको समग्र औसत बिजुली बिक्री दर प्रति युनिट 10 रुपियाँ 37 पैसा छ। प्राधिकरणले देशभित्र खपत गरी बचत भएको वर्षायामको बिजुली भारत निर्यात गर्दै आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको 7 दिने चीन भ्रमणको तालिका सार्वजनिक भएको छ। नेपालको परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीले सेप्टेम्बर 23 देखि 30 सम्म चीनको औपचारिक भ्रमण गर्ने औपचारिक घोषणा गरेको छ।
प्रधानमन्त्रीले राष्ट्रपति सी जिनपिङसँग भेट गर्ने पनि परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। प्रधानमन्त्रीको साथमा छोरी गंगा दाहाल, परराष्ट्र मन्त्री एनबी साउद, शिक्षा मन्त्री अशोक राई, भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला, राष्ट्रिय सुरक्षा सल्लाहकार शंकरदास बैरागी, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठ सहितको सरकारी टोली चीन भ्रमणमा जान लागेको छ। द्विपक्षीय सम्बन्ध, हित चासोका विषयमा प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली क्वाङसँग पनि छलफल गर्ने जनाइएको छ। प्रधानमन्त्रीले चीन नेपाल लगानी सम्मेलनलाई पनि सम्बोधन गर्ने कार्यक्रम छ। प्रधानमन्त्री प्रचण्ड अमेरिकाबाट सिधै चीन जानुहुने भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले विशिष्ट व्यक्तिहरूलाई मापदण्ड विपरीत दिएको सुरक्षा अधिकृत सवारी चालक र भान्सेहरूलाई 15 दिनभित्र फिर्ता गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आजको बैठकले उनीहरूलाई फिर्ता गरी आफ्नो दरबन्दी भएको ठाउँमा पठाउन र समितिलाई जानकारी गराउन निर्देशन दिएको छ। बैठकले सरकारका मन्त्री तथा पदाधिकारीहरूले नियमअनुसार पाउने भन्दा बढी सवारी साधनहरू प्रयोग गरेको भए फिर्ता गर्न समेत निर्देशन दिएको छ। समिति सभापति रामहरि खतिवड़ाले नियमअनुसार अति विशिष्ट र विशिष्टहरूलाई प्राप्त हुने सुविधा बाहेकका अन्यलाई मापदण्ड विपरीत उपलब्ध गराइएका सुरक्षाकर्मी, सवारी चालक र भान्सेहरू कुल कति छन् र मापदण्ड विपरीत उपलब्ध गराइएका सुरक्षाकर्मी, सवारी चालक र भान्सेहरू 15 दिनभित्र फिर्ता गरी आफ्नो दरबन्दी भएको ठाउँमा पठाउन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, गृह मन्त्रालयलाई निर्देशन दिने निर्णय पनि गरेको छ। समितिले सरकारले अत्यावश्यक सेवाका कार्यक्रमहरू सार्वजनिक बिदाको दिनमा पनि खोल्ने निर्णय गरेकोमा कार्यान्वयनमा प्रभावकारी नभएकाले उक्त निर्णय पनि कार्यान्वयन गर्न निर्देशन दिएको छ। नेपाली कांग्रेसको केन्द्रीय सदस्यमा 8 जना मनोनित भएका छन्। आज केन्द्रीय कार्य समिति बैठक बस्नु अघि सभापति शेरबहादुर देउवाले 8 जनालाई केन्द्रीय सदस्य मनोनित गर्नुभएको छ। सभापति देउवाले नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 21 को उपधारा 10 बमोजिम केन्द्रीय सदस्य मनोनित गरेको पार्टी कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार डाक्टर चन्द्र भण्डारी, मानबहादुर विश्वकर्मा, अर्जुन प्रसाद जोशी, शिवप्रसाद हुमागाई, किरण राज शर्मा पौडेल, भरत कुमार शाह, शारदा पौडेल र अनिल कुमार रुङ्गडालाई सभापति देउवाले केन्द्रीय सदस्यमा मनोनित गर्नुभएको छ। कांग्रेसको केन्द्रीय समिति बैठक आजदेखि पार्टी कार्यालय सानेपामा सुरु भएको छ। आन्दोलनरत शिक्षकसँग वार्ता र सहमति गर्ने जिम्मेवारी प्रधानमन्त्री प्रचण्डले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई दिनुभएको छ। त्यसैको आधारमा आज बिहान श्रेष्ठले आन्दोलनरत शिक्षक महासंघका पदाधिकारीहरूसँग छलफल गर्नुभएको थियो। कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले आज साँझ पनि वार्ता हुने र सहमति गरेर अघि बढ्ने तयारी भएको बताउनु भएको छ। कांग्रेसको आजको केन्द्रीय समिति बैठकमा खड्काले यसबारेमा जानकारी दिँदै प्रधानमन्त्रीसँग छलफल गरेर गृहमन्त्रीलाई जिम्मेवारी दिएको उल्लेख गर्नुभएको छ। अर्थतन्त्रमा थप भार र चाप नपर्ने गरी शिक्षकको सबै माग पूरा गर्ने उहाँको भनाइ थियो। प्रतिनिधि सभामा दर्ता भएको विद्यालय शिक्षा विधेयकको विरोधमा सामुदायिक विद्यालयमा अध्ययनरत शिक्षकहरूले हिजोदेखि काठमाडौँ केन्द्रित आन्दोलन गर्दै आएका छन्। संसदमा दर्ता भएको शिक्षा विधेयकप्रति असहमति जनाउँदै शिक्षकहरूले आज पनि काठमाडौँमा विरोध गरेका छन्। काठमाडौँमा आज प्रदर्शन गरेका छन्। देशभरबाट आन्दोलनमा सहभागी हुन शिक्षकहरू काठमाडौँ पुगेका छन्। शिक्षकले 10 वर्षमा अद्यावधिक बढुवाको ग्यारेन्टी गर्नुपर्ने, राहत दरबन्दी र कक्षा 11 र 12 को दरबन्दी स्वीकृत गर्नुपर्ने लगायत लेखिएका प्ले कार्डसहित प्रदर्शन गरेका हुन्। संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकले शिक्षालाई पालिका मातहत राख्ने व्यवस्था गरेको प्रति असन्तुष्टि जनाउँदै शिक्षक महासंघले शिक्षकको पेशागत सुरक्षा, हकहित र सम्मेलनको माग, सम्मानको माग राख्दै विद्यालय बन्द गरी आन्दोलन आह्वान गरेको छ। शिक्षकले विद्यालय नै बन्द गरेर आन्दोलन गरिरहेको प्रति चौतर्फी आलोचना भइरहेको छ। उनीहरूले विधेयक सच्याउन माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 माथि आवश्यक छलफलपछि संशोधन राख्ने भएको छ। महामन्त्री मुकुल ढकालले आज एक विज्ञप्ति निकालेर विधेयकको विरोध गर्दै देशभरबाट शिक्षकहरूले काठमाडौँमा थालेको आन्दोलनप्रति पार्टी संवेदनशील रहेको उल्लेख गर्नुभएको छ। यस सम्बन्धमा विभिन्न सरकारवाला निकायहरूसँग निरन्तर छलफल गरिरहेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारवाला र विज्ञहरूसँग परामर्श गरी आफ्नो धारणा तथा संशोधन प्रस्ताव राख्ने विज्ञप्तिमा भनिएको छ। शिक्षकहरूको पेशागत विकासको मागहरूमा पार्टी एकै ठाउँमा उभिन तयार भएको भन्दै विद्यार्थीहरूको पढ्न पाउने अधिकारलाई कुण्ठित भने नगर्न अनुरोध गरेको छ। नेपाली कांग्रेसका प्रदेश सभापतिहरूले आफूहरूलाई अधिकार नै नदिएको भन्दै आपत्ति जनाएका छन्। अधिकार नदिई झुलाइरहेको हो भने प्रदेशको संरचना नै खारेज गरिदिन उनीहरूले माग गरेका छन्। पार्टीको केन्द्रीय कार्य समिति बैठकमा प्रदेशका तर्फबाट धारणा राख्दै मधेस प्रदेशका कृष्ण यादव, बागमती प्रदेशका इन्द्र बानिया र गण्डकीका शुक्रराज शर्माले बैठकमै आपत्ति जनाएका छन्। वैधानिक अधिकार दिन नसकिए संरचना नै खारेज गर्न उनीहरूको माग छ। अधिकार दिएर सदस्य सहितका संरचनाको काम गर्ने अधिकार दिनुपर्ने उनीहरूले बताएका छन्। रामेछाप जिल्लाको पुरानो सदरमुकाम रामेछाप बजारको सडक मर्मतको काम भइरहेको छ। माथिल्लो बजारदेखि तल्लो बजारसम्मको करिब 1 किलोमिटर सडक मर्मतको काम भइरहेको रामेछाप नगरपालिकाका प्रमुख लवश्री न्यौपानेले जानकारी दिनुभएको छ। साँगुटार सेलेघाट सडक आयोजना अन्तर्गत पिच हुनुपर्ने सडक आयोजनाले समयमै काम नसक्दा रामेछाप बजार अस्तव्यस्त बनेको छ। बजारको सडक अस्तव्यस्त र भद्रगोल भएको भन्दै आलोचना खेपिरहेको रामेछाप नगरपालिकाले आयोजनालाई सडक मर्मत गर्न निर्देशन दिएको हो। मंगलबार नगरपालिकाको कार्यालयमा रामेछापका प्रतिनिधि सभा सांसद पूर्णबहादुर तामाङ कान्छाराम, नगरपालिकाका जनप्रतिनिधि, सडक आयोजना कम्पनीका ठेकदारहरूको बैठकमा नगरपालिकाले एक हप्ताभित्र सडक मर्मत गर्न निर्देशन दिएको छ। अहिले पुरानो भत्केको पिच सडक स्काइभेटर लगाएर सम्याउने काम भइरहेको छ। एक हप्ताभित्रमा सडक ग्राभेल गर्ने काम सम्पन्न हुने सडक आयोजनाका स्थानीय ठेकदारहरूले बताएका छन्। दशैं तिहार जस्ता ठूला चाडपर्व नजिकैसँगै सवारी साधनहरूको आवत जावत पनि बढ्ने भएकाले सहज रूपमा सवारी आवागमनका लागि सडक ग्राभेल गर्न नगरपालिकाले निर्देशन दिएको हो। भारतीय एक्जिम ब्याङ्क मार्फत निर्माण हुँदै आएको रामेछाप सेलेघाट साँगुटार कालोपत्रे सडकको जिम्मा भारतीय निर्माण कम्पनी टिसिआइएलले पाएको थियो। रामेछापको मन्थली नगरपालिका 6 सेलेघाटदेखि रामेछाप बजार हुँदै साँगुटारसम्मको करिब 50 किलोमिटर सडक निर्माणको काम भइरहेको छ। सन् 2020 को नोभेम्बर 11मा सुरु भएको आयोजना 2023 को मे 10 भित्रमा सक्नुपर्ने गरी सम्झौता भएको हो। तर अहिले फेरि 17 महिना म्याद थप गरेर सडक आयोजनाले सडक निर्माणको काम गरिरहेको छ। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा हुने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किने, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन न्यौपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446, विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। ओखलढुङ्गा जिल्लाकै पुरानो क्याम्पसको रूपमा परिचित ओखलढुङ्गा क्याम्पसले क्याम्पसमा अध्ययनरत 83 जना विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने भएको छ। क्याम्पसमा अध्ययनरत रहेका विभिन्न तह र संकायमा अध्ययनरत गरिब, झेन्दार, आदिवासी, जनजाति, दलित, अल्पसंख्यक समुदायका विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गर्न लागेको छ। क्याम्पसले केही समय अगाडि शैक्षिक वर्ष 2079 समूहका नियमित विद्यार्थीहरूलाई छात्रवृत्तिका लागि आवेदन माग गरेको थियो। आवेदन दिएका विद्यार्थीहरूमध्येबाट विश्वविद्यालय अनुदान आयोगले तोकेको मापदण्ड अनुसार आयोगकै आर्थिक सहयोगमा क्याम्पसले छात्रवृत्ति वितरण गर्न लागेको छ। विद्युतको पोल बोकेर सोलुखुम्बु जिल्लातर्फ जाँदै गरेको मालवाहक ट्रक खोटाङमा दुर्घटना भएको छ। वीरगञ्जबाट विद्युतको पोल लगायतका सामग्री बोकेर सोलुखुम्बुको जुपु जाँदै गरेको प्रदेश 2001 3217 नम्बरको ट्रक आज बिहान करिब 6:30 बजे खोटाङको ऐसेलु खर्क गाउँपालिका 7 माक्पा नरुङ्गामा दुर्घटनामा परेको हो। विद्युतको पोल बोकेर गएको मालवाहक ट्रक ब्रेक फेल भएर खोटाङमा दुर्घटना भएको खोटाङ प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा सवारी साधन र सामग्रीमा पूर्ण रूपमा क्षति पुगेको छ भने चालक र सहचालक सकुशल रहेको माक्पाका वडाध्यक्ष अरुण राईले जानकारी दिनुभएको छ। सर्लाहीको लालबन्दी नगरपालिका 5 शान्ति टोलमा आज बिहान हतियारधारी समूहले एक घरमा लुटपाट गरेको छ। वडा कार्यालय नजिकै रहेको रामचन्द्र ठाकुरको घरमा हतियारधारी समूहले लुटपाट गरेको हो। मुखमा रुमाल बाँधेर गएका 5-6 जनाको समूहले ठाकुरको घरबाट नगदका साथै अन्य सामानहरू लुटेर लगेको प्रहरीले जानकारी दिएको छ। लुटेरा समूहलाई प्रतिकार गर्दा घरधनी 45 वर्षीय ठाकुर घाइते पनि हुनुभएको छ। उहाँको टाउकोमा चक्कु प्रहार भएको छ। घाइते ठाकुरको मोडेल अस्पताल लालबन्दीमा उपचार भइरहेको छ। घरधनी ठाकुर केही दिन अघि मात्रै वैदेशिक रोजगारीबाट घर फर्किनु भएको थियो। घटनास्थलबाट एक थान कटुवा पिस्तोल बरामद भएको छ। लुटपाटमा संलग्न व्यक्तिहरूको खोजी भइरहेको सर्लाही प्रहरीले जानकारी दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले धनुषाका तत्कालीन जिल्ला शिक्षा अधिकारी उपेन्द्र मण्डल सहित दुईजना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। नक्कली नियुक्ति पत्र बनाएर नपाएको ओहदा पाएको भनेर भ्रष्टाचार गरेको आरोपमा उनीहरू विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरिएको आयोगले जनाएको छ। आयोगका प्रवक्ता भोला दाहालका अनुसार जिल्ला शिक्षा कार्यालय धनुषाले 2071 असोज 7 गते मिथिला बिहारी नगरपालिका वडा नम्बर 9 मा रहेको रामजानकी प्राथमिक विद्यालयमा नीलम कुमारी यादवलाई प्रावि दरबन्दीमा पदस्थापन गरेको थियो। यादवले भानु उच्च माध्यमिक विद्यालय किसानपुरको शिक्षक पदको नक्कली नियुक्ति पत्र बनाएर सोही नक्कली नियुक्ति पत्रको आधारमा राम जानकी प्राथमिक विद्यालयमा पदस्थापन भई पदको ओहदा, अधिकार, हैसियत वा सुविधाको दुरुपयोग गरेको आयोगको ठहर छ। यस्तै तत्कालीन जिल्ला शिक्षा अधिकारी मण्डलले यादवसँग मिलिमत्तोमा नक्कली नियुक्ति, नक्कली विस्थापन तथा पदस्थापन सम्बन्धी कागजात तयार गरेको आयोगको ठहर छ। उनलाई पनि कैद र जरिवाना दुवै सजायको माग दावीसहित आरोपपत्र दायर गरेको आयोगले जानकारी दिएको छ। वैदेशिक रोजगार विभागले सिनामंगलमा रहेको विस एचआर सोल्युसनको इजाजत पत्र लाइसेन्स खारेज गरेको छ। 3.75 करोड रुपियाँ ठगी गरेको अभियोगमा उक्त म्यानपावर व्यवसायीको लाइसेन्स खारेज गरिएको हो। विभागले वैदेशिक रोजगारीमा पठाइदिने भन्दै विस एचआर सोल्युसनले 43 जनाबाट 3.75 करोड ठगी गरेको जनाएको छ। उक्त म्यानपावरले पोल्यान्ड, क्रोएसिया, जापान, कतार तथा अमेरिका पठाइदिने भन्दै 43 जनाबाट 3,82,28,498 रुपियाँ ठगी गरेको विभागले जानकारी दिएको छ। समाचार क्रम अन्तर्राष्ट्रिय समाचार। वेस्ट ब्याङ्कको जेनिन शरणार्थी शिविरमा भएको ड्रोन आक्रमणमा कम्तीमा 3 जनाको मृत्यु भएको छ भने 30 जना घाइते भएका छन्। इजरायली सेनाका प्रवक्ताका अनुसार जेनिन शरणार्थी शिविरमा कारवाही गरिएको थियो। उत्तरी वेस्ट ब्याङ्कमा अवस्थित लडाकुहरूको गढ रहेको सो क्षेत्रमा आक्रमण गरिएको थियो। इजरायल विरुद्धको आक्रमणमा संलग्न भएको आशंकामा सेनाले दुई प्यालेस्टाइनी नागरिकलाई पक्राउ गरेको छ। इजरायली सेना भने सकुशल रहेको सेनाका प्रवक्ताले बताउनु भएको छ।
पोल्यान्डले युक्रेनलाई हतियार आपूर्ति नगर्ने घोषणा गरेको छ। रुसले युक्रेनमाथि आक्रमण गरेपछि युक्रेनलाई हतियार दिने प्रमुख राष्ट्र रहेको पोल्यान्डले अब हतियार दिन नसक्ने बताएको छ। पोल्यान्डले युक्रेनका राजदूतलाई डाकेर अब आफ्नो सुरक्षाका लागि हतियार राख्नुपर्ने भन्दै हतियार उपलब्ध गराउन नसक्ने बताएको हो। पोल्यान्डले अहिलेसम्म 320वटा सोभियतकालीन ट्याङ्क र 14वटा मिग-29 युद्धक विमान युक्रेन पठाइसकेको छ। र अन्त्यमा खेल समाचार। 19 वर्ष मुनिको साफ च्याम्पियनसिपमा भारतले विजयी सुरुवात गरेको छ। आज त्रिपुरेश्वरको दशरथ रंगशालामा भएको खेलमा भारतले बंगलादेशलाई 3-0 गोलले हराएको छ। पहिलो हाफमा 2 गोल गरेको भारतले दोस्रो हाफमा 1 गोल थपेको छ। भारतका लागि गुगमर गोइरी नाओपा मेइते र अर्जुन ओइनामले 1-1 गोल गरेका छन्। यो जितसँगै समूह बीमा रहेको भारतले 3 अङ्क जोडेको छ। यो समूहमा भारत, बंगलादेश र भुटान छन्। प्रतियोगिताको दोस्रो खेलमा आजै साँझ 5:30 बजे घरेलु टोली नेपाल र पाकिस्तान बीचको खेल भइरहेको छ। यो समूहमा नेपाल, पाकिस्तान र मालदिप्स छन्। दुईवटा समूहका शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछन्। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। नेपाल विद्युत प्राधिकरणले भारतलाई 2 महिनामा 5 अर्ब 43 करोड रुपियाँको बिजुली बेच्यो। काठमाडौँमा आज पनि शिक्षकहरूको प्रदर्शन। रामेछाप बजारको सडक मर्मतको काम जारी। धनुषाका तत्कालीन जिल्ला शिक्षा अधिकारी सहित 2 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। वेस्ट ब्याङ्कमा भएको इजरायली आक्रमणमा 3 जनाको मृत्यु, 30 जना घाइते। र 19 वर्ष मुनिको साफ च्याम्पियनसिपमा भारतको विजय सुरुवात। हवस् त, इन्टरनेट अनलाइन, फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ सन्ध्या।